लसुन। हाँ? बजार यस्तो पो हुँदो रहेछ त बजार त। आम्मामामा। भयो 100 रुपियाँको। ल यहाँ पर्समा छ देऊ न। आमामामा, यो सबै बजार। हेलो साथीहरू नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ बजार गरेर आएर पनि अन्त बच्चाहरूलाई ब्रेकफास्ट दिएर पनि सबैजनालाई श्रीमान पनि ड्युटी गइसक्नुभयो अनि बच्चाहरू पनि स्कुल पुऱ्याएर आइसकेको छु। अनि यहाँ चाहिँ म हतार हतार गरेर रुम मिलाउँदैछु साथीहरू। रुम चाहिँ एकदम साँघुरो छ मेरो चाहिँ होइन। अनि भित्तामा पानी देख्न सक्नुहुन्छ, त्यो भित्तामा मैले केही टाँस्न मिल्दैन, एकदम उडिसको बिगबिगी पनि परिरहेछ। 4-5 वर्षदेखि मैले भित्तामा फोटोसोटो टाल्ने यताउता गर्ने गर्दिनँ, किनभने त्यहाँ चाहिँ चिप्किँदो रहेछ क्या धेरै। अनि त्यही भएर वाल खाली खाली हुन्छ मेरो। यसरी त भित्ता रसाएर बर्बाद भइरहेछ यो रुममा चाहिँ एकदम है। भित्ता रसाएर पानी चिसो तलसम्म आउने गर्ने, बेडलाई अलिकति भिजाएर पनि हानिकारक गरिरहेछ। अनि मैले चाहिँ यहाँनिर यताउति केटाकेटीले छरेको छरपष्ट भएको रुम मिलाउँदैछु। अनि साथीहरू हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला रेबिका फ्यामिली ब्लगलाई भन्न चाहन्छु। नयाँ आउने साथीहरूलाई पनि धेरै धेरै माया अनि स्वागत छ। अनि I hope तपाईँहरू सबैजनाले सपोर्ट गरिदिनु है मेरो च्यानललाई, रेबिका फ्यामिली ब्लगलाई भनेर आशा गर्दछु, गर्नुहुन्छ त्यो है तपाईँहरूले। अनि यहाँ चाहिँ म त्यता बच्चाहरूको रुम मिलाएर यतापट्टि हाम्रो रुममा पनि आउँदैछु। यहाँनिर पनि मैले सरसफाइ गरिसकेँ। यतिखेर चाहिँ बच्चाहरू स्कुल गयो, मैले पनि रुमहरू सबै सफा गरेँ। अब भर्याङहरू चाहिँ बढालेको छुइनँ, पानी तानिरहेको छु नि त, पानी धारामा आएको रहेछ। अनि मैले चाहिँ यहाँनिर लाइट कफी लिएर आएँ थोरै, गर्मी गर्मी हुन थालेछ, आजदेखि घाम लाग्यो। अनि अन्डा र चिउरा भुटेर ब्रेकफास्ट खाँदैछु। 11 बजिसक्यो है साथीहरू यतिखेर चाहिँ। अनि मैले चाहिँ बिहानको खाना फटाफट पकाउन थालिसकेको छु। यहाँ चाहिँ आजको बिहानको खानामा चाहिँ मैले पकाउँदैछु कालो दाल र निङ्ग्रो आलु है। बिहानै त्यो निङ्ग्रो ठुलो खालको डौठे निङ्ग्रो लिएर आउनु भएको थियो। अनि मैले चाहिँ आलु यसरी मजाले फ्राई गर्छु मसला प्याज लाएर। अनि त्यसपछि चाहिँ लास्टमा त्यो डौठे निङ्ग्रो चाहिँ बोइल गरेको थिएँ कि, अनि त्यसलाई अलिकति बोइल गरेर उमालेर फालेको थिएँ। त्यो आधी कल्चो पाकेको छ 50%। अनि यसलाई चाहिँ मजाले पकाएर त्यसमाथि लाएर चाहिँ मजाले यसरी पकाउँछु साथीहरू। यसरी पकाउँदा चाहिँ एकदम मिठो हुन्छ। आलुलाई चाहिँ ठुल्ठुलो पिस बनाएर काट्नुपर्छ। यो चाहिँ बोइल पहिल्यै गरिसकेको थिएँ। अनि त्यसमा भएका यताउतिहरू पनि जान्छ नि त, विषादु कुराहरू पनि त्यसो गऱ्यो भने। अनि त्यसरी पकाउँदैछु है साथीहरू मैले चाहिँ यसरी बिहानको खाना। स्कुल पनि बाट आइसक्यो साथीहरू। यो देखाइदिएको 99बाट सामानहरू लिएर आएको थियो, अलिअलि चाहिन खुसी हुँदै हेर्दैछ।
यो चाहिँ के हो? ब्रसहरू राख्ने? ए, यो त यस्तो खालको सौरभ जोशीसँग छ।
सौरभ जोशीसँग पनि छ, सौरभ जोशी अरे सालाहरू।
म ब्याग बोकेर।
खै त्यो ब्याग हो त, त्यो चपिङ बोर्ड हो त, कहाँ ब्याग हो त?
मैले अस्ति यस्तै भनेको के?
हो र, के हो यो, के खाने भन् त?
मोमो। यहाँ मोमो पनि खान सकिन्छ। यता आउनुहोस् त गाइस, भनौँ। म यहाँ मोमो पनि खान सकिन्छ, यहाँ अचार हाल्न सकिन्छ। अनि यहाँ चाहिँ उ त तपाईँहरूले चिप्स बनाउनुहुन्छ नि, तपाईँ नर्मल हुन्छ नि, यो कति पो हो। यहाँ चिप्सहरू राखेर अनि सस के अचार राख्ने अनि गम कि गम खानुहोस्।
सस राख्ने, ल
ल कतिवटा ल्याउनु भएछ? आउनु गर्नु है त।
तिनवटा
1,
खाँदैन मेरो खुट्टा। खाजासाजा खाइवरिकन बच्चाहरू आफ्नो रुममा व्यस्त छन्, मोबाइल हेर्दै सबैजना। एकछिन मोबाइल हेर्नु दिन्छु। अनि बच्चाले चाहिँ यहाँनिर हेर्दैछ, किन अगाडिबाट हेरेको भनेर भनेको। अनि पछाडि बस्न लागिरहेको छु मैले चाहिँ, आँखा बिग्रिन्छ भनेर है त साथीहरू। आज चाहिँ लाइन बत्ती गएको छ, भिडियो बनाउनु पर्यो भनेको बत्ती गएको 2 घन्टा भइसक्यो, दिउँसो पनि गएको थियो है। अनि आज चाहिँ मैले पकाउँदैछु ससेज र न्युट्रेलाको थुक्पा। ससेजलाई यसरी फ्राई गर्छु अनि थुक्पा खाने भनेको। अहिलेको थुक्पा पनि के हो साथीहरू, यहाँ धरान जाँदाखेरि एक कार्टुन थुक्पा लिएर आउनु पर्नेछ। थुक्पा पनि के हो के हो, सबै टुक्रेर ल्याप ल्याप हुने अमिलो टाइपको। यो काठमाडौँमा त थुक्पा बनाउनै जान्दैन क्या फ्याक्ट्रीमा पनि। किन थुक्पा नखाने? थुक्पा खानुपर्छ।
एउटा के ल्याएको कि यसले ल्याइदिएको मुखै फाटो मेरो।
मुखै फाटो होइन, के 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 खाएर हो क्या तिमीहरूले। ससेजमा पकाउँदैछु, ससेज त खाने हो नि त। मोबाइलको बत्ती बालिदिएको।
कति मिठो है।
सबैजना यहाँनिर बाहिर के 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 खाएर हारा हुरु गर्दै आउँदैछ। यसरी ला डढ्यो। यो चाहिँ यहाँ थुक्पा आज ससेज पकाउँदैछु, बत्ती छैन साथीहरू।
एउटा खाइदिएँ मैले। साँच्चै खाइरहेको त।
हो
मिलिहाल्छ नि।
ए मिल्दैन मिल्दैन, खाना राख। ससेज भनेको यहाँ ससेजको भोगी हो यो चाहिँ एकदम। अनि साथीहरू मैले चाहिँ अन्डा पनि राखेको छु।
अन्त मेरो चाहिँ थुक्पा, ससेज, सोयाबिनको थुक्पा चाहिँ खाएको, बत्ती गएर है हैरान भयो। ससेज, सोयाबिन अनि एग राखेको छु हाफ बोइल। अनि त्यसपछि थुक्पा छ आज चाहिँ यस्तो खालको थुक्पा। थुक्पा पनि एउटा मासु मात्रै के खानु भनेर टाइप टाइपकै खानु मन लाग्छ है। अनि आज थुक्पा चाहिँ यो छ, बत्ती गएको छ है साथीहरू। किन बरन्डामा खाएको एलिनले? यहाँ बत्ती बालै अनि तेरो बत्ती बाल्ने अनि यहाँनिर खाने भनेर गरेको त कस्तो खालको सबै दुश्मनै दुश्मन छ हौ यहाँ त। अनि किट्टु एक्लै थियो नि त, अनि अब भयो मैले मोबाइल ल्याइसकेको छु त, कस्तो हेर्नु नसकेको त किट्टुलाई।
रातो रातो खालको।
मोमालाई फोपा भन्छ, फोपालाई मोमा भन्छ।
साथीहरू बत्ती आयो, बत्ती आयो। कहाँ हो त्यो अघि लाग्नु हो। यहाँको थुक्पा राम्रो छैन साथीहरू। अनि हामीले खाँदा खाँदै आमा छोरी चाहिँ यहाँ बसेर खाँदैछौँ, अरू चाहिँ अगाडि गएको होला। अनि एकदम इन्जोय गरेर खायौँ। तर थुक्पा टुक्रेको भए पनि मेरो त्यो मरमसलाको टेस्टले गर्दाखेरि त्यसलाई केही छैन। अब आउँदाखेरि चाहिँ धरानबाट थुक्पा ल्याउँछु भन्दै नानीले पनि यहाँ मजाले खानु हुँदैछ है त।